धन्यवाद चन्द्र सर। आज हामी विशेष महत्त्वको समयमा छौँ र आज यस अस्पतालबाट विदाई भएर जान लाग्नुभएको कन्सल्टेन्ट पेडियाट्रिसियन डाक्टर धनमाया घरती मगरज्यू, यहाँ उपस्थित मेरा चिकित्सक मित्र, स्वास्थ्यकर्मी लगायत यस अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारी र यहाँ यस हलमा उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। यो विदाई अथवा फेरि भेटौँला जे जे भने पनि आखिर उही नै अर्थ नै लाग्छ। त्यो आफैमा नै दुःखद हो। यद्यपि सधैँ नै त्यो चिज दुःखदै हुन्छ भन्ने पनि हुँदैन। आजको यो माहौल भनेको चाहिँ हामी दुखित हुनुपर्ने स्थिति छैन। अस्पतालको हिसाबले भन्नुपर्दा हामी दुखित हुनुपर्ने छ, तर उहाँको जान लाग्नु भएको चिकित्सकको व्यक्तिगत हिसाबले गर्दा त्यसले उहाँलाई प्रगति नै हुन्छ नै भनेर हामी त्यसमा बढी चिन्तित हुनु हुँदैन भन्ने नै मलाई लाग्छ। किनभने रोल्पाले केही न केही त पक्कै गुमाएको छ यो अस्पतालको हिसाबले भन्नुपर्दा है। अस्पतालको हिसाबले भन्नुपर्दा एउटा कर्मठ, काममा लगनशील, सधैँ दिन रात नभन्ने, 10 बजेबाट कार्यालय सुरु हो, त्योभन्दा पहिला नै आएर राउन्ड भ्याउनुपर्छ। 9:30 बजे आफू आएर आफ्नो अन्य चिकित्सक भाइ बहिनीहरूलाई चाहिँ ल है म आइसकेँ खोइ त भनेर झकझकाइरहने भनेको कामको लगनशीलता हो त्यो। र बिरामी भ्याएर रिपोर्ट बाँकी छ भने मैले पठाएको छु, रिपोर्ट हेर्न बाँकी छ होइन, अरूले हेरिहाल्छ नि भनेर नछोड्ने, मैले पठाएको रिपोर्टहरू बाँकी छ म हेर्छु नि त भनेर बस्ने होइन। बिचमा यो अब अध्ययनको क्रममा लाइसेन्स एक्जामको बेला पनि आयो, त्यो बेलामा पनि अब त्यस्तो अलिकति अप्ठ्यारो छ भने नभए केही समय अलिकति अगाडि गएर पढ्यो हुन्छ नि त भन्दा पनि होइन, बिरामीहरूलाई मर्का पर्ला, आजको रिपोर्ट आज नै हेरेर नै पठाउँछु भन्ने त्यो दृढता, त्यो इच्छा शक्ति भित्रबाट नआइकन हुँदैन। क्लिनिकल फिल्डमा जति हामी काम गर्छौँ, जति बिरामीलाई माया गर्छौँ, त्यति नै हाम्रो पनि उकालो लाग्दै जाने हो। हुन त बिरामी हेर्ने हो, यस्ता बिरामी आउँछन् जान्छन् भन्ने लाग्ला, त्यो हुँदैन। हामीले गर्ने प्रत्येक बिरामीको व्यवहार कतै न कतै झल्किन्छ नै। यो दुनियाँमा काम नलाग्ने चिज भने केही पनि हुँदैन, केही पनि हुँदैन। र सबैको आफ्नो मूल्य मान्यता हुन्छ, महत्त्व हुन्छ र त्यो कतै न कतै काम लाग्छ। र आफूलाई केही भएन सेटिस्फ्याक्सन, आफूले गरेको काममा आफूलाई आत्मसन्तुष्टि भयो भने कसले के भन्छ भन्ने कुरोसँग सरोकार आउँदैन। आफूले आफूलाई ढाँट्न सकिँदैन, दुनियाँलाई ढाँट्यो भने आफूलाई ढाँट्न सकिँदैन। त्यसकारण पनि आत्मसन्तुष्टि मिल्छ। त्यो हिसाबले चाहिँ काम लगनशील भएर गरेको चाहिँ हामीले देखिरहेको नै छौँ। त्यो हिसाबले भन्नुपर्दा चाहिँ अस्पतालले केही न केही गुमाउला, तर पनि हामी दुखित हुनु पर्दैन। स्वास्थ्य सेवा भनेको चाहिँ झन् ठुलो ठाउँमा गएर सेवा दिने मौका मिल्नु पनि त्यो आफैमा सौभाग्य नै हो। र त्यो सेवा यहाँको रोल्पाली जनताले पनि त पाउनेछन्। हामीले कति चिजहरू त यहाँ हिजो म्यानेज गर्ने चिजहरू केही कमी होला, तर म्यानेज त भोलि पनि हुने नै छ। र बाँकी भएको म्यानेजमेन्टको लागि हामीले कतै पठाउनु परेको खण्डमा त हामीलाई एक हिसाबले सहज पनि त भयो नि। हामीले एउटा कनेक्टिङ लिङ्क पाएका छौँ। ल है, यहाँबाट बिरामी यस्तो आएको छ, के कसो छ, म्यानेज गरौँ है भन्दा अथवा केही कुरो सोध्नु पर्यो भने पनि सायद काम गर्ने सिलसिलामा यसले सहजता नै प्रदान गर्छ। रोल्पा अस्पतालमा रोल्पाको कुरो चाहिँ 8 वर्षदेखि काम गरेको भन्ने कुरो आइसकेको छ होइन। यो रोल्पा अस्पतालको कुरा गर्दा चाहिँ 75 साल मङ्सिर 19 गतेबाट चाहिँ सुरु भएको देखिन्छ नै। र त्यस पश्चात बिचमा अब 3 वर्ष चाहिँ आफ्नो अध्ययनको क्रममा नै गएर फेरि पनि यही ठाउँलाई नै आफ्नो चाहिँ कर्मथलो बनाउन आउनु होइन। अब यो संयोग नै हो। अहिले फेरि कति कुराहरू सिलसिलामा मिलिरहेको पनि त्यो व्यक्तिगत हिसाबले राम्रो पनि त हो। अहिले पनि कुरो आइसक्यो, अन्तिम दिनमा समय पुग्नु, फर्म भर्नु, त्यो मौका मिल्नु, 3 वर्ष बिताएर आउनु होइन, आएपछि सेवाकालीन तालिम ट्याक्क समयमा खोल्नु, बढुवा समयमा खोल्नु, यो मान्छेले आफूले गरेको कर्मको फल पनि हुनसक्छ कि। कति कुराहरू मिल्नु भनेको सबैलाई सधैँ मिल्दैन। मान्छेले एक दिनले वर्ष फाल्नुपर्ने स्थिति आउँछ, त त्यो वर्षले मात्र होइन कि त्यो अपर्च्युनिटी नै कहिलेकाहीँ लाइफमा नै नआउन सक्छ त्यो एक दिनले गर्दा पनि। त्यस्ताहरू उदाहरण पनि हामीले देखेका छौँ आफ्नै साथीभाइहरूको पनि। अब यो बिदाईको क्षणमा जति कुरा गरे पनि यो चाहिँ अब लामो नै भन्ने कुराहरू धेरै नै हुन्छ, किनभने हामीसँग लामो अनुभव छ। अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा त यो 7 महिनामा बढी अन्तरङ्ग बढी भयो, होइन। त्यो बिचमा हामीलाई काम गर्ने सिलसिलामा कति चिजहरू मलाई नै सहज हुन्थ्यो, हामी धेरै कुरामा सेयरिङ गर्थ्यौँ। एउटा कामको सिलसिलामा होला, होइन, एउटा चिकित्सकको सिलसिलामा होला, अर्को काम गर्ने सिलसिलामा दाजुबहिनीको हिसाबले होला, होइन, कति पारिवारिक हिसाबले पनि कति चिजहरू हुन्छ। चिनजान त यहीँ आएपछि नै भएको हो, तर पनि त्यो छोटो समयमा पनि जस हाम्रो चाहिँ कामको सिलसिलामा या अरू व्यक्तिगत सिलसिलामा पनि कति चिजहरूमा पनि सेयरिङ नै हुने हुन्थ्यो। हाम्रो डाक्टर धनमायासँग मात्र होइन, सम्पूर्ण चिकित्सक मित्रहरू, स्वास्थ्यकर्मी कति मित्रहरूसँग पनि हाम्रो अन्तरङ्ग हुन्थ्यो। त्यसमा पनि धनमायासँग चाहिँ अलिकति विशेष नै थियो, किन कति कुराहरू पुरानो उसँग अस्पतालको अनुभव पनि भएको हिसाबले पनि पुराना कुराहरू पनि अनुभवहरू चाहिँ हामीले साटासाट गर्थ्यौँ। पहिलाको अवस्था कस्तो थियो, के थियो, कसरी अस्पताल अघि बढेको थियो, आजसम्म कसरी आएको छ भन्ने कुराहरूमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली मलाई पनि सहयोग भएको नै हो एकदमै। किन काम गर्नलाई टिम मिलेन भने एकजना व्यक्तिले केही पनि गर्न सक्दैन। यो रोल्पा अस्पताल पनि धेरै नै छलाङ मार्नुपर्छ भन्ने हामी मान्यतामा थियौँ। यद्यपि अस्पतालभित्रबाट समस्या नआउँदा पनि बाहिर कति टेक्निकल च्यालेन्जेसहरू हामीले सोचेको भन्दा बाहिरबाट देखिँदो रहेछ। कि कति चिजहरू मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कतिले एउटाले अर्को चिज भनिदिइराखेको हुन्छ या कतिलाई मनमा शङ्का उत्पन्न हुने हुँदो रहेछ। त्यसकारण कति गर्छु भन्दा भन्दै पनि कति चिज गर्न नसक्ने अवस्था पनि आउने हुन्छ। यद्यपि अस्पतालभित्रबाट हामीलाई त्यसमा प्रत्येक कामको लागि चाहिँ सहयोग मिलिरहेको नै हो, होइन। त्यस कारणले त्यो सहयोग अस्पतालभित्रकोमा भन्नुपर्दाखेरि धनमाया पनि एउटा टिम मेम्बरको हिसाबले नै उसलाई पनि मैले धन्यवाद दिन चाहेँ। सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि मैले धन्यवादै दिन चाहेँ। र यो बिदाईको क्षणमा बिदाईलाई हामीले चाहिँ आज दुःख नमानौँ, यो व्यक्तिगत रूपमा चाहिँ ठुलो प्रगति पनि हो। प्रदेशको सबभन्दा प्रमुख अस्पताल हो लुम्बिनी प्रादेशिक अस्पताल भनेको। त्यो अबको संरचना जुन बन्दैछ त्यो यही हिसाबले 2 वर्षमा कम्प्लिट हुने हो भने देशको नै सबैभन्दा ठुलो बेड सङ्ख्या भएको अस्पताल बन्दैछ। र त्यस्तो अस्पतालमा काम गर्न पाउनु र पेडियाट्रिक्स भनेको एउटा मेजर डिपार्टमेन्ट र बढी टर्नओभर हुने डिपार्टमेन्ट मध्येको नै हो। त्यस्तो डिपार्टमेन्टमा काम गर्नु एज अ कन्सल्टेन्ट पेडियाट्रिसियन भनेको पनि सानो त्यो अपर्च्युनिटी चाहिँ होइन, त्यो ठुलो अपर्च्युनिटी हो। किन काम गर्ने सिलसिलामा अझै पनि मलाई लाग्छ उमेरको हिसाबले पनि धेरै लामो नै काम गर्ने बेला नै छ। त्यस कारणले आफ्ना यो दुर्गम क्षेत्रमा काम गरेको अनुभवहरू चाहिँ अब केन्द्रीय लेभलको यो प्रादेशिक अस्पताल भए पनि त्यो केन्द्रीय लेभलको नै अस्पताल हो। यो हाम्रो अहिले सङ्घीयताले नै यो 3 भागमा विभाजन गर्यो, केन्द्र, प्रदेश र स्थानीय तह भन्दै। तर त्यो अस्पताल हेर्ने हो भने प्रदेश अन्तर्गत भयो भने केन्द्रीय लेभलको अस्पताल हो त्यो। त्यसमा काम गर्न पाउनु भनेको पनि आफैमा ठुलो गर्वको कुरा र आफ्नो ग्रोथ पनि हो। जति रोल्पामा रोल्पालीले चिन्छन् त्यो ठाउँमा काम गरेपछि प्रदेशले देशले चिन्ने मौका मिल्छ र आफ्नो गरेको काम झल्किन्छ। त्यहाँ कति बोल्नै पर्दैन, कागजमा गरेको कागजमा लेखिएका प्रिस्क्रिप्सन पनि दुनियाँको तिर छरिन्छ, दुनियाँको अस्पताल चिकित्सकहरूमा छरिन्छ र त्यो मैले यस्तो गरेँ भनेर भन्नै पर्दैन, त्यो कागज नै बोल्ने हुन्छ। त्यो अवसर पनि हो र आफूलाई देखाउने अवसर पनि हो। त्यहाँ अब कति चिजहरू यहाँ गर्न मन लागेको थियो होला, एनआइसियु सेटअप त भयो, त्यो सेटअप हुनु र फुल फ्लेजमा काम गर्नु फरक कुरा हो र टिममा काम गर्नु अर्को फरक कुरा हो फेरि। किन एउटा व्यक्ति कहिले पनि पर्फेक्ट हुन सक्दैन, त्यस कारणले पनि त्यहाँ टिमको एउटा अपर्च्युनिटी आफूलाई रहन्छ। टिमको अपर्च्युनिटी रहनु भनेको आफू नै सिक्ने, आफूले पनि कति जानेको अरूलाई सिकाउने पनि अपर्च्युनिटी हो। कति बिरामीबाट सिकिन्छ, कति अन्यबाट आएको प्रिस्क्रिप्सनबाट पनि सिकिन्छ, कति चाहिँ आफूले गरेको एप्लाई गरेर सिकिन्छ। त्यो एउटा राम्रो अवसर पनि हो। र त्यति हुँदा प्रदेशको हिसाबले भन्नुपर्दा अहिले एकजना चिकित्सक हुनुहुन्छ, सिनियर कन्सल्टेन्ट पेडियाट्रिसियन। त्यस पश्चात प्रदेशको हिसाबले हेर्ने भने दोस्रो हायरार्कीमा हो पेडियाट्रिसियनको हिसाबले। त्यो भनेको एउटा अपर्च्युनिटी पनि हो नि त आफूलाई ग्रोथ गराउने, होइन? सिनियरसँग काम गर्दै टिम, राम्रो टिमसँग काम गर्ने, आफूलाई अगाडि बढाउने अपर्च्युनिटी हो। त्यसकारण रोल्पा अस्पतालले केही घाटा बेहोर्नु परे पनि मलाई लाग्दैन व्यक्तिगत रूपमा चाहिँ दुखित हुनुपर्ने कुन कति पनि कारण छैन। हामीले कहाँ कहाँ जाने होला, के गर्ने होला भन्दा दरबन्दी हेर्ने क्रममा के गर्दा चाहिँ बेटर होला, आफ्नो पनि बिरामीको पनि, भोलि यो रोल्पा अस्पताललाई पठाउने बिरामीहरूको लागि भनेर हाम्रो विभिन्न चरणमा धेरै हिसाबले छलफल भएको हो, नभएको होइन। त्यो छलफल हुँदा पनि अनि रोल्पा अस्पतालमा सकेसम्म आउन सके त राम्रो भनेर पनि त्यो प्रयास पनि भएको हो। प्रदेशतिर गएर पनि हाम्रो फोनबाट होस् या गएर कति कुराहरू प्रयास पनि भएको, नभएको होइन।
तर कति कुराहरूमा चाहिँ टेक्निकल च्यालेन्ज आइ पनि मैले भने होइन, टेक्निकल च्यालेन्जहरू आउँदो रहेछ, चाहेको बेलामा चाहेको नै हिसाबले जान नसकिने। त्यति हुँदाहुँदै आफ्नो पारिवारिक हिसाबमा चाहिँ अब अलिकति समस्या नै छ, किनभने अब बच्चाको एउटा क्लासबाट अर्को सेसनमा जानुपर्ने अवस्था छ, सँगै आफ्नो परिवारको सदस्य झैँ भएर बसेको केयरटेकर आफ्नो उसको पनि एउटा अध्ययनको क्रममा हुँदाहुँदै पनि त्यो चिजलाई म्यानेज गरेर च्यालेन्ज, नयाँ ठाउँमा नयाँ च्यालेन्ज एक्सेप्ट गर्छु भनेर जाने आँट गर्नु पनि आफैमा राम्रो कुरा हो र त्यसले दीर्घकालीन रूपमा नै फाइदा नै पुग्छ र कहीँ पनि हामी दुखित नहौँ र कसैको प्रगतिमा चाहिँ हामी खुसी नै हुनुपर्छ भन्दै म आफ्नो कुराहरू यहीँ नै टुङ्ग्याउन चाहेँ र सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो डाक्टर धनमायाको पनि आगामी दिन सुखद रहोस्, राम्रो होस्, फलोस् फुलोस् होइन, अगाडिका देखेका सोचेका चिजहरू चाहिँ आँटेका ताकेका कुराहरू पुगोस् भन्दै कामना व्यक्त गर्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद।